फेरि पनि सबैजना साथीहरूलाई हेलो नमस्ते पनि ल्याइसकेँ।
चाहिँ
अब म चाहिँ यति कुना साथीहरू यति चाहिँ रोप्यो, कुनापट्टि मैले रोपेँ, छेउपट्टि ठुलो रोपेँ। यसरी साथीहरू घामले भेटिहाल्छ अनि त्यही माथि बाह्र।
माथि ल्याएर फोटो खिच्नुपर्छ।
साथीहरू मैले चाहिँ
फेरि पानी पर्यो यस्तो हिलो।
के गर्नु त, पानी परेपछि बस्नु त पर्यो नि त, परे पऱ्यो भयो अनि रहेन।
पानी चाहिँ।
अनि
चलिए शुरू करते हैं।
फेरि पनि सबैजना साथीहरूलाई हेलो एन्ड नमस्ते साथीहरू, back to our my YouTube channel. I hope हजुर पनि सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै सन्चै भन्नुपर्छ है। अनि अहिले चाहिँ भिडियोको सुरुवात चाहिँ कहाँबाट गर्दैछु भने यहाँ रुखबाट गर्दैछु साथीहरू। अनि म चाहिँ यहाँ कहाँ छु तपाईँहरूलाई म देखाउँछु है। अनि म चाहिँ अहिले किन चाहिँ यहाँ रुखमा बसिरहेको छु अनि यहाँ म किन आएको छु भन्दाखेरि चाहिँ अब तपाईँहरूले भिडियो अन्तिमसम्म हेरिसक्नु भएपछि थाहा भइ नै हाल्छ साथीहरू। त्यही भएर भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट माया अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न चाहिँ पक्कै पनि नबिर्सिनु होला साथीहरू। अब म चाहिँ यहाँ तपाईँहरूलाई म देखाउँछु है।
आज चाहिँ हाम्रो यहाँनिर कोदो रोपाइँ है। यहाँ हाम्रो हजुरबा खनिरहनु भएको, उहाँ हजुरबालाई तपाईँहरूले पनि चिन्नुहुन्छ होला। यहाँ अस्ति नै हाम्रो धान रोप्दाखेरिको हजुरबा हुन्। अनि ठुलो मम्मी यहाँ खान्, यहाँ पञ्चायती खान्। अनि बिउ यति रहेछ, अब यति छ क्या, उहाँबाट यति, उहाँबाट यति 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 यति, अनि यहाँसम्म हो। अनि यहाँ माथि यहाँ गरेर अनि हाम्रो माथि दुइटा छ, माथि त आज भ्याइँदैन। अब आज यहाँनिर एउटा रोपेर जानुपर्छ हामी चाहिँ। अनि यो रोपेर जानुपर्छ साथीहरू। अब यहाँ झाडु फाल्नु अब यहाँ ठुलो मम्मी चाहिँ झाडु फाल्दैछन्। अब यहाँ झाडु खाने टक्क लाएर अनि म चाहिँ अब ढोरहरू उताबाट आउँछु। अब उता खन्दै आइरहनु भएको नि त, अनि अब रोप्न नि उता रोप्दै आउनुपर्ने हुन्छ, म पनि झर्नुपर्ने हुन्छ। म पनि जान्छु साथीहरू, अब छिटो छिटो काम गर्छु म पनि।
त्यही हो साथीहरू, अब खासै ठुलो काम गर्न आएको त होइन कि, तर पनि अब आज कोदो रोपाइँ छ, अब यति एउटा रोप्नुपर्छ है। अनि त्यही भएर आएको छु साथीहरू म चाहिँ। अब हामी उता फाल्न जाऊँ है त साथीहरू, म झर्नु पऱ्यो क्या। ल साथीहरू, अब म चाहिँ कहाँ ठुलो हँसिया हजुरबा हँसिया हो ए यहाँ रहेछ। धानबारी चाहिँ यस्तो छ, अस्ति हामीले मल हालेको पानी नै आउँदै रहेछ।
मलाई भन्दाखेरि यो त पानी नहालेर छ अहिले।
अस्ति हाल्यो फेरि अरूले लायो क्या, उहाँतिर लाउँछन् अनि हामीले पान लाउनै पाइँदैन
पानी आफै अहिले मैले गएर पानी लगाएको।
हो। कस्तो राम्रो देखिरहेको साथीहरू मौसम, वा रमाइलो छ
अहिले लगाएको मैले पानी।
हो र। अब म हँसिया छ मसँग। अब म चाहिँ यता फाल्नु पर्ने हुन्छ टक्क लाएर। अब आज यति कोदो रोपेर सकेपछि त माथि दुइटा अनि कोदो रोपेर पनि सकिन्छ, अनि फेरि रोपो गर्नुपर्छ साथीहरू। कामै काम क्या। यहाँ फर्सी फल्न लारे है, त्यो उता
फर्सीको बोट बचाउनु पाए साग खानु पाइन्थ्यो।
फर्सी नै हुन्थ्यो है। त्यही हो साथीहरू। अब ल है त साथीहरू, अब हामी यति फार्छौँ, यति म सट्ट काट्छु अनि त्यसपछि भेटौँला है त साथीहरू। अनि फाइनली साथीहरू मैले चाहिँ कुना सट्ट काटेँ होइन, यसरी कस्तो राम्रो देखेको। अब यतातिर फाल्नुपर्ने हुन्छ।
खाने गर्ने हुन्छन्, यतापट्टि मान्छे हुन्छन्।
अब के भन्छ अरे, घाँस भयो यो दुइटा, यो चाहिँ घाँस हुन्छ अनि यतातिरको चाहिँ यहाँनिर हाल्नुपर्ने हुन्छ है साथीहरू, हेर्नु है त। यसो खनेको होइन अनुहार, बाफ्रे छ्या।
हो गाह्रो छ साथीहरू, कसरी खान्छन् होला जानु उनीहरूले त,
हाम्रो घर माथि
गाह्रो छ साथीहरू। बाफ्रे नङ हेर्नु न यहाँ भाँचिन्छ भाँचिन्छ भने डर हो।
के छ त कवितालाई हेर्नु न थिचे हो
ब्लकमा भएर मैले अनब्लक गरिदिएँ हो
जाने थिएन कवितालाई भनेर भने अनि खोज्नु खोज्दै अनि सन्चै हो नानी।
साथीहरू। आया हौ साथीहरू, अब अरू काम गर्नुपर्ने हुन्छ। यता पन्छाउने फेरि यता अब हामी रोप्नुपर्ने हुन्छ।
अनि हामी
कस्तो राम्रो देख्यो क्या, अझ यताको मौसम त कस्तो राम्रो देख्यो क्या।
हामीले मान्छे भात खाएको छैन, ऊ त्यस्तो भन्छ।
ल वाउ,
भात त देउतीले पकाइसक्यो होला नि।
अँ भात त हाम्रो गएर खाने हो नि, पाकिसक्यो होला। ल साथीहरू, अब हामी चाहिँ अब रोप्ने हो कि यहाँ पन्छाउने हो?
रोप्ने अनि बस्ने।
अब हामी यहाँ रोप्ने हो क्या हजुरबा? अहिले फेरि मेलो सुक्छ नि त, घाम यस्तो लागिरह अनि मेलो सुकेपछि त्यो कोदो नै रोपेर त्यो अलिक गाह्रो हुन्छ नि त। अहिले भयो हिलो अब छिटो छिटो हुन्छ नि त, त्यही भएर नि हो। अब यतातिर पुरा झारै झारे के साथीहरू, अझै मैले अस्ति नै घाँस काटेको यहाँ।
घामै चढ्थ्यो मेलो नि पन्सेन हो नि।
अँ भने घाम यता शीतल शीतल अलिअलि काम गर्नु, त्यहाँ चाहिँ घाम हो हेर्नु न यस्तो छ त्यहाँनिर साथीहरू। अनि त्यसपछि
त्यहाँ मैले साथीहरू
हजुर
जाँडे साथीहरू यहाँ रोप्न आउने।
होइन साथीहरू रोप्न आउनु पऱ्यो है चुले निम्ता, भोलि माथि पनि गर्नु हो चुले निम्ता है साथीहरू। अहिलेदेखि तपाईँहरूलाई भोलि पन्छाउने होला, अनि पर्सि रोप्नुपर्छ, पर्सिको लागि चुले निम्ता हो। बाफ्रे छ्या कस्तो बाफ आएको।
यहाँ बिचको तर कहाँ रहेछ भनेर खोजेको मैले।
ए हो दिनु त म यता लगाइदिन्छु। सबै बोट बिरुवाहरूको संरक्षण गर्नुपर्छ साथीहरू, भोलि पर्सि फर्सी फल्छ नि त। अनि
अनि लौ गर्ने फल्छ।
फर्सीको बोटा लौका ल यसलाई हामी यहाँ मासतिर लगाइदिन्छौँ। अब हामी रोपु रोपु ठुलो हामी, अब म रोप्न हतार भइसकेँ, आतुर भइसकेँ। बिउहरू यहाँ छ साथीहरू।
यति छेउ छ सुक्न
हजुर
सुक्छ के
होइन भने यति छेउ सुक्न है पन्साएर म छेउमा बिस्तारै खाँदै गर्छु, म पन्साउँदै गर्छु कि
बिउ ए छेउ यति छेउको पन्साइदिन्छौँ हामी,
आइजन यति
म छेउ खाँदै गर्छु अनि यो पनि पन्साउँदै गर्छु कि
अनि तपाईँ खन्दै गर्नु है त। ए ल तपाईँ छेउ खनेर अनि कुना पन्साउनु त पछि है, हामी रोप्छौँ।
त्यही त गर्नु लाग्छ नि।
ल ल ल यो बिउ राखेर आउनु त लिएर आइहालेँ। कस्तो रातो माटो हो।
रातो मात्रै चिप्लो बाटो म खोजेर जान्छु होइन।
ल साथीहरू बिउ चाहिँ छ, झारै झार आइसक्यो हौ यहाँनिर। यहाँ नि खनेर रोपेको पुरा झार झारै छ। अब यहाँ कोदो रोपेर फेरि यहाँनिर रोपो गर्नुपर्ने हुन्छ होला, गाह्रो छ, कामै काम साथीहरू, के गर्नु यस्तै छ जिन्दगी।
ठाउँमा तिमी शान्त भाइ
ल साथीहरू अब हामी यहाँनिर पन्छाउँछौँ। अब हजुरबाले छेउछेउ, हजुरबाले पहिला छेउको खन्ने रे, उ त्यहाँबाट खन्दै आएर अनि हामी यति पहिला पन्छाउँछौँ, अनि फेरि हामी रोप्न थाल्छौँ, अनि हजुरबा फेरि कुनाको आफैले पन्छाएर अनि खन्न थाल्नुहुन्छ।
पन्साउँछु। साथीहरू यहाँ गोड्न आउनुपर्छ। मेरो छेउमा पऱ्यो भने हजुरहरूलाई म अहिले रोप्न आइज
अनि त्यही हो साथीहरू, म यहाँनिर पन्छाउँछु अनि त्यसपछि मात्रै भेटौँला है त। ल साथीहरू हाम्रो चाहिँ यहाँनिर सफा गरेर सकिसके पन्छाएर यतापट्टि मैले भने जति चाहिँ अब यहाँ फर्सीको बोटहरू छ क्या, जोगाउनु पर्छ नि त, फल्छ नि त पछि जोगाइदियो।
सकिसक्यो, कोदो रोप्न आउनुपर्छ।
अब बाले यता खन्नुहुन्छ अनि अब हामी पनि रोप्नु पर्ने हुन्छ भने है रोप्न लागेको पुरा यस्तो घाममा साथीहरू, अपी
साथीहरू मकैबारी खान आउनुपर्छ।
यस्तो घाम छ, अब जे भए नि रोप्नुपर्छ। अब यहाँ छ त्यहाँ यति रोप्नु पाएँ यत्रो, अझ यता त सानो सानो छ, यता त अलि अब मतलब साँगुरो छ, यता आइसी फराकिलो छ क्या, छेउपट्टि गाहा त छेउपट्टि धेरै निस्किएको छ बारी, छेउपट्टि धेरै छ, घुम्या छ त घुम्या बारी छ छेउपट्टि यत्रो, अनि यत्रो छ साथीहरू।
भात पाकेन हो, भात पाकेन होला 12 बजी।
हजुर 12 बज्यो, भात खाने होइन अब? यहीँ मगाइदियो कि के यसो गरेर खाएर आइहाल्नु न त, म यहाँ रोप्दै गर्छु।
त्यो फोटोमा त मेरो यो
ल तपाईँहरू गएर आउनु जानु खाना खाएर।
म त जान्न त खानु जाँदाखेरि यति ल्याइदिए हुन्छ।
बा म त कहाँ अहिले खाँदिनँ नि त, म त यति रोपेर सकाएर गएर खाने हो।
यति सोझा 5-6 बजी
अब यत्रो बज्दैन होला हौ, के अरे हो क्या, अब भोक लागिसक्यो होला। जानु हजुर बा, तपाईँहरू जानु, ठुलो पनि गएर आउनु, म रोप्दै गर्छु।
ल मन जानु मङ्गल गएर आउनु।
बा लिएर आइदिन्छन् नि। अनि ल साथीहरू अब रोप्न गएँ है हामीहरू। सुक रोप्नुपर्छ। अब हेर्नु है साथीहरू, मेरो कला अरे क्या अझ। ठिक छ, खासै रोप्न त आउँदैन। अनि फाइनली साथीहरू यति चाहिँ रोप्यो, कुनापट्टि मैले रोपेँ, छेउपट्टि ठुलोले रोपेँ। अनि अब यति छ बिउ छ त, तर हामी घर जान लागेको अहिले चाहिँ खाना खानालाई 12 बजे, 12:10-15 भयो क्या। अनि त्यही भएर 12 बजेको घाम छ यस्तै पुरा आमा नि त यस्तो घाम छ। अनि भात खाना रोप्नु भनेर जान लागेको खास चाहिँ 12 बजे घामले फेरि मलाई भेटिहाल्छ क्या साथीहरू। अनि यसो चाहिँ साथीहरू घामले भेटिहाल्छ, अनि त्यही माथि 12 बजेको घाम। अनि अब यसो अहिले चाहिँ जानु पऱ्यो, लिएर जाउँ न, अहिले पानी लिएर आउनुहुन्छ नि।
बोतल लाने कि आधी त छ।
बाफ्रे, चिसो पानी लिएर आउनुहुन्छ धारा घर, म लिएर आउँला नि। उफ, अब घर त देख्दैन हौ कहीँबाट पनि, अब जानुपर्ने हुन्छ घर। अनि यदि यति बिउले त पुग्दैन होला, यत्रो त कहाँ पुग्छ है, त्यहाँ माथि बिउ काट्न लाउनुपर्छ कि आज आधी मात्रै गर्ने हो,
होइन, सकेपछि सके सके हुन्छ,
यस्तो घाम छ।
काम भइरहन्छ।
ल साथीहरू अब हामी घर जान लाग्यो, एकैचोटि घर गएर भेटौँला है। म घर आएँ साथीहरू, अनि हाम्रो मकै चाहिँ पुरा सुकाइरहेको अरे। त्यो हाम्रो दिदीको घर ल्याएको बिउ हो क्या। यस फाइनली साथीहरू हामी चाहिँ खाना खाएर पनि आइसक्यौँ है। अब अहिले चाहिँ कति 1:30 हुन लागिसक्यो। अब चाहिँ अलिक घाम अहिले लागेको छैन, अलिक शीतलै छ। अब हामी चाहिँ छिटो छिटो रोप्नुपर्ने हुन्छ, अब छिटो छिटो रोप्नुपर्छ साथीहरू। अब हामी रोप्न थाल्छौँ। चप्पल चाहिँ यतै खोलेर जानु पऱ्यो साथीहरू। हामीले चाहिँ यति गऱ्यो, गर्दै थियो, यहाँ पानी पऱ्यो क्या। अनि हुन त पानी परेर नि ठिकै हो कि अहिले यो अलिक घामले सुकेको थियो नि त, अनि रोप्न कस्तो गाह्रो भएको थियो। अनि अहिले चाहिँ जे होस् एकछिन पानी पऱ्यो भने सजिलो हुन्छ। अनि हाम्रो धानमा चाहिँ पानी नै हुन्छ धानलाई नै। अघि आमाहरूले लाउनु, आमाले लाएको थियो अरे है, पानी मारिदिइहालेछन् भने अस्ति मल हाल्दै थिएँ कि मैले, अनि मल हालेको, अनि पुरा यस्तो झार छ, यो झार अब उखाल्नुपर्छ यता कोदो रोपेर सकेर। अनि मल हालेको पानी नि रहन्छ मल हाल्नुभन्दा अगाडि। अनि अहिले चाहिँ हालेको मारिदिइसकेँ, अलिअलि त छ कि अब। अब साथीहरू पानी नि पर्यो, अब हामी एकछिन पछि भेटौँला है त। साथीहरू मैले चाहिँ के अरे अघि अहिले पछि भेट्छु भनेको थिएँ, अनि अहिले भिडियो बनाइदिने मान्छे थिएन नि त। अनि अहिले चाहिँ फाइनली बहिनी नै आइसक्यो, त्यही भएर यसलाई भिडियो बनाउन यस्तो लगाएको। अनि हाम्रो चाहिँ अहिले पानी नै रह,
म बिनाको जीवन यसको अधुरो छ क्या साथीहरू, भिडियो बनाउनुको लागि मात्रै हो फेरि,
त्यही त अरू त त्यस्तै हो है,
अरू त त्यस्तै हो। यो बिना नि चल्छ, यो नबिना नि चल्छ।
त्यही त मलाई पनि त्यस्तै हो।
मलाई नि यसको कहिलेकाहीँ यसो फोटो खिच्नुको लागि चाहिँ चाहिन्छ यो बिना, तर हिजो पनि चलिहाल्यो कालीकृष्ण जानको लागि यो बिना नै।
अलिक गाह्रो क्या साथीहरू यो। ए साँच्चै यिनीहरूको हिजो बर्थडे थियो है साथीहरू, मैले भ्लग त बनाएको थिएँ है, अनि आधी भयो, अनि मलाई अल्छी लाग्यो हो। अनि त्यसपछि यिनीहरूलाई मैले पछि भेट्छु, उतापट्टि घर गएको थिएन, अहिले आउँछन् अनि भेट्छु भने त्यहाँदेखि भिडियो बनाइएन नि त। अनि ह्या भनेर बनाउनै अल्छी लाग्यो, अनि बनाइनँ मैले। अनि साथीहरू हिजो फेरि कृष्ण अष्टमी थियो नि त,
हामी त व्रत पनि बस्ने, बर्थडे पनि यस्तो गाह्रो भएको थियो कि साथीहरू, हामी कालीकृष्ण जाँदाखेरि हामीलाई यति गाह्रो भयो। My God.
अनि ढिलै भए पनि जन्मदिनको धेरै धेरै शुभकामना छ भ्लगमा चाहिँ फेरि। अनि आज चाहिँ फेरि हाम्रो आमाको पनि बर्थडे छ क्या। मैले त 32 गते, यसले मलाई 32 गते भनेको थिएँ साथीहरू है। अनि 32 गते हो नै होला भनेर ठानेर आमा 32 गते भनेर बसिरहेको थिएँ। मलाई त अनि 32 गते भनेर बसी होइन रहेछ, लास्टमा 1 गते रहेछ। अनि आमालाई पनि जन्मदिनको धेरै धेरै शुभकामना। मैले फेसबुकमा फोटो त हालेको थिएँ,
युट्युबमा नि हाल्यो, युट्युबमा नि हाल्यो।
युट्युबमा त छैन नि त्यो त नि।
पानी परिरहेको क्या, सिमसिम पानीहरू परिरहेको क्या, अलिअलि परिरहेको।
के हो साथीहरू, अब हामी रोप्दैछौँ, अल्छी लागिसक्यो मलाई त रोप्न नि।
हेर्नु न साथीहरू, कसले रोप्यो होला है, यही होला यी रोप्यो चाहिँ। अहिले राम्रोसँग रोप्न पनि आउनु, राम्रोसँग रोप्न पनि आउनु यार, यस्तो गर्दैछु।
तँ हिँडेर हो नि त्यो त। फाइनली साथीहरू फेरि पानी पर्यो। यस्तो हिलोमा रोप्दै थिएँ म, फेरि लास्टै जाडो भएर यसो यहाँ ओत लागेको। यस्तोमा हेर्नु न साथीहरू कत्रो पानी यताबाट नि आइरह है, यताबाट नि आइरह। ठुलोसँग चाहिँ त्यहाँ बाको प्लास्टिक रहेछ, मसँग थिएन नि त, पुरा भिजेर फेरि उता रुखमा चढ्न गएको साथीहरू, आँपको बोटमा अनि चढेर फेरि चढ्न त चढ्यो त्यहाँनिर, अनि माथि जान लागेको पानी परेर आएर माथि पनि पुरा गएको ओर्लिएपछि है क्या, त्यो यसरी हाम फालेको खुट्टामा कस्तो भयो साथीहरू। छ्या मलाई त दसैँ लाग्नलाई त के के हुन्छ हुन्छ साथीहरू, मेरो खुट्टा हेर्नु ए बा यस्तो हालत छ साथीहरू, पानीले गर्लो गरेछ। साथीहरू के गर्नु त, पानी परेपछि बस्नु त पर्यो नि त, प्लास्टिक नै छैन हौ घरमा पनि, अनि यत्रो ठुलो पानी परिहाल्यो। मलाई त बरु घामभन्दा त पानी ठिक लाग्छ कि साथीहरू। अब घाममा त धेरै मलाई घामले भेटिहाल्छ एक त है, अनि गर्मी ज्यान छ क्या, अनि एक त घामले भेटिहाल्छ, अनि फेरि घामभन्दा त पानी ठिक लाग्छ मलाई त। पानी परोस् केही हुँदैन, घाममा चाहिँ अहिले घामले कस्तो भएको थियो नि त, अहिले घामले कति कस्तो भएको थियो, अहिले बरु पानीले शीतल भइह। अब यहाँ जाडो भयो क्या साथीहरू, जाडो भयो हो हालत, बाफ्रे यस्तरी बस्नु पऱ्यो यहाँ। धन्न यहाँनिर यो कुचोको बोट हुन्छ नि अम्रिसो, अहिले गाह्रो छ हौ, गाह्रो छ, खेती गरेर खानलाई कहाँ सजिलो छ त साथीहरू, धान रोप्न ला जस्तो भइह यहाँ। ठिकै हो पानी परेर नि, अब रहे त हुन्थ्यो। अघि पुरा बिउ सुकेर, मतलब त्यो के यो खने ठाउँ सुक्यो नि त, खने ठाउँ सुक्यो, त्यसपछि त्यहाँबाट घर गयौँ, अनि आउ भात खान गयो, सुक्दा सुक्दै रोपेँ, भात खाएर आएर पनि झन् सुकेको थियो, अनि फेरि रोप्नै कस्तो गाह्रो भइरहेको थियो, यहाँ कस्तो नङ दुखिरहेको हौ साथीहरू। अनि अब एकछिन पानी रहिदिए त हुन्थ्यो, पुरा तप तप चुइरह हौ। हे माया हे माया तिमी भन्दा म पहिले मर्छु है। जाडो भयो ठुलो मम्मी, नुहाउनु पर्छ होला फेरि यो हिलै हिलो भए है, म त झन् फ्यात्तै फ्यात यसै हिलोमा यहीँ बस्या हो, गाह्रो छ साथीहरू। अब त्यही हो साथीहरू, पानी रहला जस्तो म देख्दिनँ है। अब यति धेरै त अब खन्या त धेरै रोप्नु बाँकी छैन क्या, कुनापट्टिको मेरो मेला हो, कुना त्यहाँ रोपिरहन् त्यहाँनिरसम्म हो, त्यहाँबाट उता छ, यता त रोपेर सक्यो नि, यता त यस्तो छ, पानी फेरि मुहारमा पर्छ यार, ला पऱ्यो नि। ल है साथीहरू, अब म एकछिन रोप्छु, एकछिन म रोप्छु अनि अहिले भेटौँ है त साथीहरू। अब साथीहरू म भिजेरै भए पनि रोप्छु, ऊ गाडाङ गुडुङ गऱ्यो, अब म भिजेरै भए नि एकछिन रोप्छु, अनि यति रोप्या मेलो त सकियोस् न, अनि रोप्या मेलो सकेपछि हामी फेरि भेट्छौँ है। ए रोप्या होइन, यो खन्या मेलो सकिन्छ साथीहरू, यो खन्या मेलो रोप्छौँ, अनि यो खन्या मेलो सकेपछि हामी फेरि पनि भेट्नेछौँ साथीहरू। त्यतिकै बेलासम्मको लागि बाई। पानी चाहिँ परे परे भयो अनि रहेन, अनि म चाहिँ यसो घरमा मोबाइल चार्जमा हालेको थिएँ, अनि मोबाइल चाहिँ अब राख्नु पऱ्यो भनेर आएको थिएँ, अब गाडाङ गुडुङ आइरहेको थियो नि त, अनि त्यही भएर अनि साथीहरू अनि लास्टै जाडो भयो, अनि म घर आएँ। अनि अब आज चाहिँ त्यति नै भयो। अब यता चाहिँ भोलि यता अलिकति बाँकी छ, त्यो चाहिँ अब भोलि आफै खनेर रोप्नु पर्ला। अब अहिले चाहिँ म घर पनि आइसकेँ, लुगा सुगा फेर्नुपर्छ, यस्तो जाडो भइरह साथीहरू। अनि अब म भाँडा माझ्न लाग्छु, अब मेरो कामहरू पनि छ अलिअलि घरमा, अब भाँडा माझ्नुपर्ने हुन्छ साथीहरू, के गर्नु यस्तै छ जिन्दगी। त्यही हो साथीहरू, अब आजको भिडियो यति नै। सबैजना आजको भिडियो यति नै। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न चाहिँ पक्कै पनि नबिर्सिनु होला साथीहरू। किप वाचिङ, किप सपोर्टिङ साथीहरू। सबैजना साथीहरूलाई बाई।